डरले एउटाले अट्काउला नै फेरि यार। यसको यो तामो निकालेको एकदम प्रत्यक्षदर्शी कोही छ कि छैन नि फेरि? यस्तो तल गएर निकालेको होइन, कति छ यो सुरुङ?
तपाईँ जानुभएको छ दाइ?
कति छ यो? एममै छ कि तलै छ?
यो यहीँमै रहेछ कि यो बिचमा यो माटोहरू छ, यहाँभन्दा उता त छैन ठाउँ, यति हो यो, यता पनि छैन, यता पनि टुप्पिरहेछ यो।
यहाँ निकाल्न सकिने सम्भावना छ कि यहाँ खानी चाहिँ टुप्पिएको त फेरि?
खै यो टुप्पिएको जस्तो देखिन्छ कि हेर्दा बेला सानो खोला लिएर।
यहाँ हो अर्को।
यहाँ त दुईवटा छ।
दुईटा छ।
हजुर हजुर।
ए तपाईँले देख्नु भएको नि। यो फेरि जम्मै ब्रेकर हान्नै नपर्ने पराएको है, बकरले बिताउने।
अहिले हामी मलकबाङको तामाखानीमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो छन्त्याल खनेको तामाखानी हो। तर यस्तो यस्तो दुलाहरू अन्य ठाउँमा नि छ हुनुपर्छ के।
हजुर।
यो चाहिँ पुरिएको पनि हुनसक्छ, अर्को कुरा यहीमै इन्डिङ भएको पनि हुनसक्छ, यस्तो रहेछ कि। र एउटा यो यहाँको ठुलो खानी भनेको यो माथिल्लो खानी रहेछ, उल्टिरहेको छ। तर हामी सन्त्यालहरूको खनेको यो तामा खानी गोदुलाहरू प्वालहरू अवलोकन गर्न गइरहेका छौँ। त्यसै क्रममा हामी अब अर्को प्वालमा जाँदैछौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिजो खानी खनेर बसेका छन्त्यालहरूको यो गाउँ मलकबाङ गाउँ हो। यो जनजागृति मावि मलकबाङको विद्यालय। अब मैले सुनेअनुसार अब बर्खामा पनि पानी उम्रिने एउटा अलिकति ठुलो खालको चाहिँ प्वाल छ अरे। त्यो प्वाल कस्तो छ हेरौँ। लाग्छ यो सन्त्यालहरूले पुर्खाहरूले यो प्वाललाई कसरी चाहिँ खनेका रहेछन्। एउटा सिनो र एउटा तुकतुकेको भरमा खनेको प्वालहरू कस्ता रहेछन् भनेर हामी आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो हाम्रो ऐतिहासिक सम्पदा र यो सम्पदाको संरक्षण गर्नुपर्ने जिम्मेवारी भएको हुनाले हामी आज त्यसको लागि यहाँ आइरहेका छौँ र अवलोकन गर्न आइरहेका छौँ।
ओहो, यहाँ त धेरै निकालेको
सायद यो बर्खामा पानी खाने ठाउँ यही हो हजुर?
माथि आउँछ पानी। यही माथि आउँछ नि।
हो र पानी रहेछ क्या, छ्या तलसम्म जान सकिन्थ्यो नत्र अन्त है,
उम्रेर है।
सबै पानीमा गयो हुन्छ नि त।
जान त जान मिल्थ्यो कि, मैले भनेको पानीभन्दा अझ उता जाने क्या होइन। यो यहाँको सबभन्दा ठुलो खानी यो तामा खानी यही रहेछ, नजिकको पनि र यसो हेर्दा बेला ठुलो पनि।
नजिकको चाहिँ यो हो।
तर यो पानीले गर्दा बेला यो पानीको कहाँसम्म भोल्युम छ भन्ने कुरो थाहै भएन क्या।
भएन।
यो पानीले गर्दा बेला समस्या पार्यो।
खनेछ भित्र खनेछ, यसो त लामै छ त।
तर यहाँबाट त धेरै निकालेको
यो पानी निक्लिएको हुनाले यो चाहिँ तपाईँको
यस्तो चाहिँ त्यो फाल तपाईँको चाहिँ एउटा त्यो छिनोको भर र सानो चाहिँ टुकटुके के हम्मर के भन्छ त्यसको भरमा काटेको त त्यो नि होइन।
ए यस्तो गएर खाएर होइन।
हो।
अहिलेको।